कापिले कटहर कति रातो गरेर पाकेको छ है। चाहिँ म भुइँ कटहर लिन आएको छु है। यो चाहिँ हाम्रो भुइँ कटहरको बोटहरू भयो है। यहाँ अब यो चाहिँ टिप्नुपर्ने हुन्छ। अब यो त यही छोड्यो भने चाहिँ अब के केले अब मर्साप्राहरूले यस्तोहरूले चराचुरुङ्गीहरूले खान्छ, त्यही भएर यसलाई टिप्नुपर्ने छ है गाइज। ल। हेलो गाइज, आज चाहिँ म के को ब्लग बनाउँदैछु भने म घर आएको थिएँ। घर आएको बेला चाहिँ हाम्रो के के पाउँछ घरमा भनेर चाहिँ म चट्ट लाएर ब्लग बनाउनु लागिरहेको छु होइन। अब यहाँ घरमा पाउनेहरू हाम्रो बुवाले रोप्नु भएको चिजहरू म सबै देखाउने चाहिँ के के छ भनेर चाहिँ हेर्नु सक्नुहुन्छ है गाइज। ल सबै हेर्नु होला, म सबै देखाउँछु है। हजुरहरूलाई म के देखाउन आइरहेको छु भने है, हाम्रो चाहिँ गाउँमै फलेको एकदम कापिले कटहर चट्ट देखाउन लागिरहेको छ है गाइज। हाम्रो चाहिँ टन्नै फलिरहेछ गाउँमा होइन। यो चाहिँ भिडियो चाहिँ एकदम फलफुलको मात्रै हुनेछ है चट्ट होइन। मैले फलफुलको मात्रै देखाइरहेको छु, हेर्नु सक्नुहुन्छ चट्ट लाएर यहाँ। ल कापिले कटहरै कापिले कटहर छ यहाँ है, यस्तो छ, टन्नै फलिरहेछ यहाँ। ल गाइज हेर्नु सक्नुहुन्छ। आमाले चाहिँ यहाँ तास्दै हुनुहुन्छ है एकदम होइन आमा? मिठो छ है?
मिठो हुन्छ नि कटहर।
कटहर मिठो छ, डाइट।
ए काँडा नहुने रोप्नुपर्छ अबदेखि।
काँडाले चाहिँ घोच्ने है?
ए घोजे घोजे हातमा घाउै घाउ।
ल काट्नु भएर मजाले खाइरहनु भएको छ है। हाम्रो चाहिँ मिठो छ आमा?
मिठो छ, मिठो।
मिठो हो? हेर्न आमाको खुवाइ है। हाम्रो चाहिँ थुप्रो फलेर छ है कापिले कटहरहरू, हेर्न सक्नुहुन्छ। म अरू पनि देखाउँछु। यहाँनिर टन्नै छ है, यत्रो फलेको रहेछ। आमाले बिहान ल्याउनु भएको है। चट्ट काटिसकेर पनि खान थाल्यो है गाई चाहिँ। एकदम मिठो छ, मिठो। गाउँको अर्गानिक। केरा देखाएँ है, ठ्याक्क केरा देखाएँ। यहाँ चाहिँ हाम्रो दुई घरी फलिरहेछ। अब यहाँ पनि तल यहाँ पनि भर्खर फलेको छ, ऊ निक्लिँदै रहेछ। उहाँ हाम्रो 3-4 घरी चाहिँ छ। अब यहाँ अरू पनि के के छ भने म सबै कुरा देखाउने छु यहाँ हजुरहरूलाई यही भिडियोमा आज होइन। यहाँनिर मेवा भइहाल्यो होइन, यो मेवा भयो, मेवाको बोट होइन, मेवाहरू छ यतातिर होइन। अरू अन्य अरू पनि धेरै चिजहरू छ यहाँ, अन्य धेरै चिजहरू पनि छ। अन्य अरू पनि म देखाउँदै जानेछु होइन, हेर्दै गर्नु होला होइन। म सब हाम्रो चाहिँ के के पाउँछ भने अब सबै हेर्दै जानु होला। सबै कुरो म सबै देखाउनु चाहिँ हाम्रो घरमा के के फल्छ के होइन, त्यो अब बुवाले रोप्नु भएकोहरू होइन, फलफुलहरू सबै कुरो देखाउने छु। अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ आँटी छ है, यो पनि आँटी भइहाल्यो होइन। आँटी पनि पाउँछ यहाँ हाम्रै। यो चाहिँ बुवाले रोप्नु भएको है आँटी, यो आँटी भइहाल्यो। यतातिर आँटीको बोटहरू होइन, आँटीको बोट चाहिँ हाम्रो दुईवटा छ यहाँ। अब दुईवटा। अब यहाँ अम्बक पनि छ यहाँ देख्न सक्नुहुन्छ। यो पनि अम्बकको बोट भइहाल्यो। यो पनि बुवाले रोप्नु भयो है दल राखेर। यतातिर सबै यस्तो छ है, आँटी छ। अब आँटीहरू भइहाल्यो। अब यहाँ अम्बकको बोट, यो चाहिँ मेन हाम्रो पहिलेको एकदम मेवाको बोट चाहिँ पहिलेको ठुलो मेवाको बोट है, पहिले फर्स्टको। अरू चाहिँ शाखाहरू होइन त्यस्तै छ। अब यहाँ देख्न सक्नुहुन्छ, यो पनि यहाँ पनि आँटीको बोट भइहाल्यो। आँटीको बोट चाहिँ दुईवटा छ होइन, यो अम्बक होइन। अब यस्तै छ। अब यहाँ देख्न सक्नुहुन्छ अम्बकहरू होइन, यो पनि अम्बक भइहाल्यो। यहाँ पुरै अम्बक फलिरहेछ, यस्तै पाउँछ हाम्रो। यहाँ अर्को मेवा छ, मेवा, यो पनि मेवा भइहाल्यो होइन। यो चाहिँ लामो लामो अलिक खालको छ। यो चाहिँ बुवाले रोप्नु भयो है यो सबै हाम्रो चाहिँ घरमा। अब यस्तो छ। अब के यो पनि फुल अब भइहाल्यो होइन, बुवाले रोप्नु भएको यो पनि यतातिर। अब आँटीको बोट चाहिँ अरू पनि बुवाले यहाँ दल राख्नु भएको छ। यो अम्बकको बिरुवा यसरी बुवाले रोप्नु भएको छ। यहाँ आँटीको बोट फेरि दल राख्नु भएको छ यहाँ, यो फेरि आँटीको दल भइहाल्यो होइन। अन्य अरू हाम्रो के के रोप्नु भएको छ भनेर सबै देखाउने छु है, हेर्दै जानु होला। अन्य पनि अरू पनि पाउँछ होइन। अब बुवाले चाहिँ धेरै थरीको रोप्नु भएको चाहिँ अब हाम्रो चाहिँ यहाँ होइन। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर फेरि यो चाहिँ भयो आरुको बोट। आरुको त सिजन गइसक्यो, आरुको बोट मात्रै छ। अनि यहाँनिर अन्य बुवाले अरू के रोप्नु भएको छ भने अब यहाँ सबै बुवाले रोप्नु भएको योहरू चाहिँ यहीँ यसरी।
यो चाहिँ जुनारको बोट भइहाल्यो, जुनारको बोट पनि रोप्नु भएको छ बुवाले। अनि अरू पनि हाम्रो थुप्रै चिजहरू छ यहाँ, केराहरू, अब यहाँ कटहर छ। अब यो चाहिँ रुख कटहर भइहाल्यो। रुख कटहर चाहिँ अब त्यहीँ पाकेछ, त्यहीँ पाकेर चाहिँ लोखर्केले खाएछ है। लोखर्के पनि छ त्यहाँनिर। लोखर्के चाहिँ भाग्यो, लोखर्के पनि छ होइन। लोखर्केले चाहिँ सबै खाएछ है गाइज। अब लोखर्केले चाहिँ खायो भाग्यो। अब यहाँ अन्य अरू चाहिँ मैले होइन, मैले पनि यहाँ अब लेचीको बोटहरू भयो, लेची पनि हुर्किँदैछ। अनि यहाँनिर चाहिँ यो चाहिँ बुद्ध चित्तको बोट है, बुद्ध चित्तको बोट पनि लिएर रोपेको छु। यो चाहिँ मैले रोपेको है गाइज। ल अन्य धेरै चिजहरू छ यहाँ हाम्रो, यहाँ देख्न सक्नुहुन्छ, हेर्दै जानु होला होइन, सबै देखाउने छु म, हेर्दै जानु होला हजुरहरू होइन, के के रोपेछ भनेर। यहाँ थुप्रै चिज छ। यो चाहिँ सुन्तलाको बोट भइहाल्यो, सुन्तलाको बोट पनि अब यस्तै छ। यो उखुको बोट भइहाल्यो होइन, उखुको बोट। यहाँ पनि यो पनि बुद्ध चित्तकै बोट हो है, यो पनि बुद्ध चित्तको बोट मैले 3-4वटा लिएर रोपेको थिएँ है गाइज। यी सर्दैछ, बिस्तारै सर्दै रहेछ। यसलाई झारले अलिकति डिस्टर्ब भएछ, यो झार पनि निकाल्नु पर्ने हुन्छ यसलाई होइन गाइज। यो चाहिँ स्याउको बोट है, यो स्याउको बोट चाहिँ मरै गया हो। यो चाहिँ स्याउको बोट हो। स्याउको बोट चाहिँ अहिले चाहिँ मरेको जस्तो लाग्यो मलाई है, मर लागेछ। अब बुद्ध चित्तको बोट यता, अनि अरू पनि हेर्दै जानु होला, अरू पनि देखाउँदै जानेछु होइन। आज चाहिँ यो चाहिँ कस्तो भिडियो हुने भयो भने यो चाहिँ गाउँको के अरे गाउँको अब म हाम्रो घरमा के के पाउँछ त्यहीहरूको मात्र म भिडियो आज बनाउने छु, हेर्नु होला सबै होइन। अब त्यही हो गाइज, अब गाउँमा पाउने के के यहाँ अरू पनि देख्न सक्नुहुन्छ। अब कागतीको बोट, यो चाहिँ कागतीको बोट होइन, यो कागतीको बोट पनि देख्न सक्नुहुन्छ। यो चाहिँ कागती फलिरहेछ होइन। यो सबै अब बुवाले रोप्नु भयो यो कागतीको बोट। अब त्यो गाइज ओहो, अब यहाँ पनि अब अघि बुद्ध चित्तको बोट पनि देखायो, अब अर्को पनि यहाँ के फलिरहेछ भने त्यो पनि देखाउने चाहिँ हुर्किँदैछ भनेर चाहिँ बिस्तारै। यो चाहिँ रुद्राक्षीको बोट है, रुद्राक्षीको बोट देख्न सक्नुहुन्छ। यो चाहिँ रुद्राक्षीको भइहाल्यो। अब यो मैले कागती देखाइहाल्यो हजुरहरूलाई होइन, यहाँ फुटेछ, के भएर फुटेको है कागतीको बोट। अब त्यस्तै छ हाम्रो चाहिँ, अब यस्तैहरू सबै रोपेर बुवाले चट्ट लाएर होइन। अब फलफुलहरू, अब केराको बोट त मैले अघि देखेको पनि थिएँ, अर्को पनि यता पनि पसाइरहेको छ यहाँ। यो चाहिँ भर्खर पसाएको भइहाल्यो है। भर्खर पसाएको चाहिँ दुई घरी रहेछ यहाँ, तिन घरी चाहिँ ठ्याक्क ठुल्ठुलै फलिरहेछ, तिन घरी चाहिँ ठुल्ठुलै, अब दुईवटा चाहिँ पसाउँदै रहेछ गाइज होइन। अब हाम्रो गाउँको दृश्य पनि देख्न सक्नुहुन्छ। अब गाउँ पनि हाम्रो यस्तो छ है, आजको एकदम खुलेको मौसम पनि छ, खुलेको मौसम हुनाले यस्तो छ है हाम्रो गाउँ चाहिँ। अब अलिक टाढा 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 गाउँहरू छ है, अब त्यस्तै छ आज होइन। गाइस तल चाहिँ अब के धान गोडाइ भइरहेको छ होइन, यहाँ तल चाहिँ हाम्रो ठुलबुवाहरूको धान गोडाइ होइन, गाउँ पनि टाढा टाढा छ। ल त्यही हो गाइस, सबै म यही देखाउने छु है हजुरहरूलाई, हेर्दै जानु होला। अब यस्तै छ गाउँघरको होइन। अब मैले चाहिँ यो गाउँघरको अब के के छ भनेर चाहिँ घरमा चाहिँ हजुरहरूलाई देखाउने कोसिस गरेको होइन, मैले देखाइहालेँ हजुरहरूलाई। अब मेवा भइहाल्यो, मेवाहरू, अब मेवाको बोट चाहिँ थुप्रै छ यहाँ, यो यहाँनिर मात्र दुईवटा छ। अब यहाँ अर्को भइहाल्यो, यहाँ पनि यहाँ अर्को गर्दा दुईवटा तिनवटा। अब मेन चाहिँ यो हो, यो चाहिँ बुढो भइसक्यो अहिले। यो चाहिँ एभोकाडोको बोट है, एभोकाडोको बोट पनि छ हाम्रो। अब सबै बुवाले रोप्नु भएको एभोकाडो। अनि अर्को यहाँ के भन्छ यसको चाहिँ मलाई नाउँ आएन, यो पनि बुवाले रोप्नु भएको सानो सानो त्यो डाइट हुने चिजै हो, हुनु चाहिँ त्यो होइन, के हो त्यो मलाई थाहा भएन। ल हो गाइस, ल ल ल ल ल, अब बुवा चाहिँ हाम्रो ठ्याक्क यहाँ बसिरहनु भएको चाहिँ बुवाले रोप्नु भयो यो सबै कुरो चाहिँ मेन चाहिँ होइन बुवा, तपाईँले रोप्नु भएन योहरू सबै फलफुलहरू? फलफुलहरू चाहिँ बुवाले रोप्नु भएको, त्यही हो गाइस।
सबै रोप्नु
ल है, ल ल ल, हेर्न सक्नुहुन्छ सबै अब यताउता। ल गाइस, आजको चाहिँ भिडियो यस्तै छ होइन। अब ल हेर्दै जानु होला, सबै म देखाउने छु है, अरू पनि सबै कुरो मैले देखाएको छु होइन। यस्तो यो गाइज, अब गाउँघरमा अब धानहरू पनि गोड्ने गोड्ने बेला भइरहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ धानहरू भइहाल्यो होइन, चोटो लगाएर अब तलतिर धान गोडिरहनु भएको छ। यतातिर चाहिँ हाम्रो चाहिँ यस्तै छ। ल गाइज, लास्टसम्म भिडियो हेर्दै जानु होला। सबै यो घरको मात्रै के के पाउँछ त्यही मात्रै हुनेछ है भिडियो गाइज। ल अरू पनि देख्न सक्नुहुन्छ, हाम्रो खोर्सानीको बोटहरू पनि छ। यो खोर्सानीको बोट पनि टन्नै छ, देख्न सक्नुहुन्छ, हेर्नु होला गाइज, म देखाउँदैछु है आछमे खोर्सानी। ल गाइज, ए यसरी है यहाँनिर पुरै पाकिरहेछ है, यसरी पाकिरहेछ आछमे खोर्सानीहरू है। यो टन्नै छ है, यहाँ हेर्न सक्नुहुन्छ है, यस्तो दामी छ कि तरकारी तरकारी है। यता पनि खोर्सानी देख्न सक्नुहुन्छ हजुरहरूले है, खोर्सानीको बोटबाट गरिरहेको छु। यो भिडियो चाहिँ अब म यहीँ अब यही खोर्सानीको बोटबाटै इन गरेको है गाइज। अब यस्तै यस्तै भिडियो हाल्नेछु, हेर्दै जानु होला है, लास्टसम्म हेर्नु है गाइज। ल है, ल मैले यहाँ इन गरेँ, बाई गाइज।